सहकारीको रकम दुरुपयोग गरेको प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङसँग बयान लिएको छ। सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले धनराज गुरुङले पूर्व पत्नी ज्योति गुरुङसँग मिलेर 12 करोड 94 लाख रुपैयाँ हिनामिना गरेको प्रतिवेदनमा उल्लेख गरेपछि धनराज गुरुङ अनुसन्धानको घेरामा तानिएका हुन्। धनराज गुरुङमाथि ज्योति गुरुङ ललितपुरको मितेरी सहकारी संस्थामा महाप्रबन्धक भएका बेला रकम हिनामिना गरेको आरोप छ। यो प्रकरणमा ज्योति गुरुङसहित दुईजना फरार छन् भने प्रहरीले उनीहरू विरुद्ध इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको छ। सीआईबीले बुधबार आफ्नै कार्यालयमा धनराज गुरुङसँग 6 घण्टाभन्दा बढी लामो बयान लिएको थियो। धनराज गुरुङले आफ्नो ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भइसकेको भन्दै यो प्रकरणमा आफूलाई नियोजित रूपमा फसाउन खोजिएको दावी गर्दै आएका छन्। कतिपयले धनराज गुरुङ आफू बच्नका लागि मात्रै नक्कली डिभोर्स गरेको नाटक गरेको भन्दै कटाक्ष गरिरहेका छन्। यद्यपि सीआईबीको बयानका क्रममा पनि धनराज गुरुङले आफ्नो ज्योति गुरुङसँग सक्कली डिभोर्स भएको कुरा बारम्बार उल्लेख गरेका थिए। सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलमाथि पनि सहकारीको रकम अपचलन गरेको आरोप लागेको छ। एमाले सांसद पोखरेलमाथि मोरङको उमागौरी कृषि सहकारी संस्थाबाट 12 करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। यो सहकारीमा लामो समय ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला सञ्चालक समिति सदस्य रहेको र उनैले राजनैतिक शक्तिका आडमा रकम दुरुपयोग गरेको आरोप लागेको छ। एमाले सांसदमाथि आरोप लागेको 2 महिनाभन्दा बढी समय भए पनि उनी भने अहिलेसम्म अनुसन्धानमा तानिएका छैनन्।
अब रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित भइसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त। मलाई लाग्दैन के अरे चाहिँ यो अहिले तपाईँले लिएको नामहरू त्यो पनि त्यस्तै भयो भने त उहाँहरू जान्छ नि त।
सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा छन्। तर काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि भने लामो समयपछि मात्रै सीआईबीले बयान लिएको छ भने एमाले सांसद ऋषिकेश पोखरेल अनुसन्धानको घेरामा समेत तानिएका छैनन्। यो विषयलाई प्रतिपक्षी दलहरूले सरकार आफ्नालाई जोगाउने र अर्कालाई फसाउने निम्ति लिएको भन्दै लगातार विरोध गरिरहेका छन्।